चर्चित गायन reality show The Voice of Nepal Kids season 5 को अहिले डिजिटल अडिसनको अन्तिम चरणमा पुगिराख्दाखेरि कोच भने अझैसम्म अन्यलको रूपमा विषय यो बनिरहेको छ। चर्चित गायन reality show The Voice of नेपालमा र्युमरको अनुसार यसपालि गायिका अन्जु पन्थ, लेजेन्डरी गायिका, फिमेल कोचको भूमिकामा देख्ने सम्भावना छ र त्यसै गरी यता कोच राजु, कोच प्रमोद प्रबल रूपमा दोहोरिने सम्भावना हुँदाखेरि गायिका अन्जु पन्थलाई कुन कोचले साथ दिएको हेर्न चाहनुहुन्छ? कोच मिलन नेवा, त्यस्तै गरी कोच मेलिना राई, कसले साथ दिएको हेर्न चाहनुहुन्छ? यता चर्चित गायन reality show The Voice of नेपालमा कोच खेम नदोहोरिने सम्भावना प्रबल रूपमा रहँदाखेरि उनी कसरी चाहिँ The Voice of Nepal Kids season 5मा दोहोरिने सम्भावना हुनसक्छ, यस विषयमा नै चर्चा अनि परिचर्चा गर्दै गर्दाखेरि आजको भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। धेरै धेरै माया गरिदिनु भएको छ भिडियोमा र त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो म सुरु गर्न चाहन्छु है त।
उहाँहरूको बच्चामा गीत गाउने प्रतिभा छ र उहाँहरूको उमेर 6 देखि 14 वर्षभित्रको छ भने उहाँहरूको सानो भिडियो क्लिप र सम्पूर्ण डिटेल सहित तल दिएको वाट्सएप नम्बरमा।
त्यसै गरी The Voice of Nepal season 7 का कोचहरू कोच प्रमोद, कोच राजु, कोच खेम र कोच मेलिना हुनुहुन्थ्यो। यी चारजना कोचहरू नदोहोरिने भन्ने सम्भावना धेरै छ। दुईजना फिमेल कोच हुने भएकाले, दुईजना मेल कोच हुने भएकाले प्रबल रूपमा The Voice of Nepal Kids season 5मा कोच राजु र कोच प्रमोद भएको खण्डमा कोच खेम आउट हुनुपर्नेछ र यी दुई मध्ये कोच राजु र कोच प्रमोदले एकजनाको टाइम व्यस्तता कारण भएर यदि Voice of Nepal Kids season 5मा अलाइबल हुन सकेनन् भने कोच खेम भने हुने फेरि चान्स धेरै रहेको छ। चर्चित गायन reality show The Voice of Nepal किड्समा योभन्दा अगाडि हामीले कोच राजु र कोच प्रमोद नहुने सम्भावनाबारे भिडियो बनाएका थियौँ भने यसपालिको The Voice of Nepal Kids season 5को अहिले रिसेन्ट र्युमर अनुसार चाहिँ कोच राजु र कोच प्रमोद हुने प्रबल सम्भावना देखिएको छ भने कोच खेम आउट हुने सम्भावना देखिएको छ। कोच राजु र कोच प्रमोद बीचमा एकजनाको सेड्युल टाइम बिजी भएको खण्डमा पक्कै पनि कोच खेमलाई देख्न पाउने सम्भावना छ भने यता फिमेल कोचको रूपमा भने कोच मिलन नेवा हुने पक्कापक्की छ भने उनलाई साथ दिनको लागि दर्शकहरूको मेलिना राई हुनुपर्छ भनेका छन् भने कतिपयले अन्जु पन्थ लेजेन्डरी गायिका हुनुपर्छसम्म भनेका छन्। यस विषयमा तपाईँहरू कोच मिलन राईलाई देख्न चाहनुहुन्छ कि कोच अन्जु पन्थलाई देख्न चाहनुहुन्छ, त्यो भने कमेन्ट गर्न सक्नुहुनेछ। चर्चित गायन reality show The Voice of Nepal Kids season 5को अहिले डिजिटल अडिसन चलिरहेको छ। हजुरको बच्चा 14 वर्षदेखि 6 वर्षसम्म भित्रको हुनुहुन्छ भने या भनौँ 6 वर्षदेखि 14 वर्षभित्रको हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूले डिजिटल अडिसन भोइसको फेसबुक अफिसियलमा गएर तपाईँहरूले स्क्रिनमा देखाएको नम्बरमा भिडियो सेन्ड गरेर पक्कै पनि डिजिटल अडिसन दिन सक्नुहुनेछ। भोइस अफ नेपाल किड्सले बच्चाहरूको कला र गलाको सम्मान गर्दै सबैले एकजुट बनाउने हिसाबले ल्याएको यो reality show The Voice of Nepal Kids season 5को लागि तपाईँहरू कतिको तयार हुनुहुन्छ, तपाईँहरूको फेभरेट कोच कसलाई देख्न चाहनुहुन्छ त्यो भने कमेन्ट गर्न सक्नुहुनेछ र च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला है त।